अलिअलि फाइनेन्सियली सपोर्ट थियो। त्यो साथी डक्टर बन्नको लागि कलेज जोइन गर्नुभयो र अर्को साथी निराश भएर, तपाईँको उसको त पुरा लाइफको सपना नै डक्टर बन्ने थियो होइन, तर पैसा नभएको कारणले गर्दाखेरि ऊ डक्टर बन्न सकेन, एकदम उदास र निराश भएर बसिरहेको थियो। एक दिनको समयमा तपाईँ हामी जस्तै एक्टिभ मान्छे जो डाइरेक्ट सेलिङमा र नेटवर्क मार्केटिङमा एकदमै एक्टिभ थियो, त्यो मान्छेको अब तपाईँ हामी जसरी हाम्रो थट्स एकदमै पोजिटिभ छ, जो देखे पनि हामीले त्यो मान्छेको फेसमा हामीले के देख्छौँ भन्दाखेरि यो मान्छे चाहिँ क्राउन एम्बेसडर हुन सक्छ भन्ने एउटा पोजिटिभ एटिट्युड छ नि हाम्रो होइन लिडरहरूको। त्यस्तो खालको एकजना व्यक्तित्वसँग उहाँ भेट हुनुभयो। भेट हुँदाखेरि तपाईँ उदास हुनुहुन्छ भनेर त्यो साथीलाई सोद्धाखेरि हो म उदास छु, किन भन्दाखेरि मेरो जीवनमा सबैभन्दा ठुलो ड्रिम थियो मेरो डक्टर बन्ने भनेर उहाँले आफ्नो कहानी सबै सुनाएपछि अब तपाईँ हामी जस्तै लिडरले के भन्नुभयो भन्दाखेरि तपाईँसँग त ड्रिम छ, प्लेटफर्म मात्रै त चाहिएको हो नि तपाईँलाई। ओके, डक्टर नबने पनि डक्टरलाई जागिर दिने पोजिसनसम्म तपाईँ पुग्न सक्नुहुन्छ। यदि तपाईँले पढाइ गरेको भए तपाईँ डक्टर बनेर कुनै कम्पनीमा या कुनै कुनै हस्पिटलमा गएर तपाईँले होइन 9 to 5 को ड्युटी गर्नुपर्ने हुन्थ्यो भने तपाईँसँग यो एबिलिटी छ अहिले पनि, किन तपाईँले सपना देख्नुभयो थियो हिजो, तपाईँसँग सपना छ, तपाईँले चाहेको खण्डमा हस्पिटल ओपन गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि उहाँलाई केही आश पलायो त्यहाँनिर। किन जो प्रोफेसनल होइन, प्रोफेसनल जो डाइरेक्ट सेलिङमा एक्टिभ छन् उहाँहरूलाई थाहा छ तरिका कसरी आफ्नो कुरा राख्ने, कसरी मान्छेलाई होइन डिप्रेसनबाट निकाल्ने भन्ने कुरो प्राय लिडरहरूसँग यो ज्ञान चाहिँ हुन्छ, यो कला चाहिँ हुन्छ। अनि उहाँले यो वेले एक्सप्लेन गर्दै जाँदाखेरि हुन्छ सर भन्नुहोस् मैले के गर्नुपर्छ त्यो लेभलमा पुग्नलाई भन्दाखेरि तपाईँले 5 वर्ष समय लेफ्ट राइट नहेरिकन, प्रोफिट नहेरिकन 5 वर्षको समय तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। इन्भेस्ट गर्नुपर्छ सिक्नको लागि कि वास्तवमा हाम्रो इन्डस्ट्रिज के हो, डाइरेक्ट सेलिङ इन्डस्ट्रिज के हो। त्यसपछि तपाईँले आफ्नो टाइम इन्भेस्ट गर्नुपर्छ तपाईँ जस्तै सपना भएको मान्छेहरू खोज्नको लागि।
हेलो।
कमसे कम 20 जना मान्छे चाहिन्छ तपाईँलाई।
खोइ
यो 5 वर्षमा तपाईँको काम त्यो 20 जनालाई सिकाएर होइन उसको ड्रिमसम्म पुर्याउने काम तपाईँले गर्नुपर्छ।
त्यो ऊ हो नि, आफ्नो नाम र इमेल एड्रेस हानेछ त्यसले।
के तपाईँ सिक्नको लागि रेडी हुनुहुन्छ भन्दाखेरि म त पुरै रेडी छु भनेर उहाँले जवाब दिनुभयो। म पुरै रेडी छु, किन भन्दाखेरि मसँग कुनै अप्सनै छैन। मैले जे सपना लिएर सानैदेखि होइन 12-15 वर्षसम्म मैले एकदमै हार्ड मेहनत गरेँ आफ्नो सपना पुरा गर्नको लागि, त्यो मैले गर्न सकिनँ।
इमेल एड्रेस त छैन, इमेल पठाइदिनु
म एकदमै भित्रबाट मेन्टली टुटेको छु, त्यही भएर तपाईँ मलाई बाटो देखाउनुहोस्, म हिँड्न तयार छु भनेर उहाँले जवाब दिनुभयो।
के भनेको के भने?
र यस्तै मान्छेले आफ्नो लाइफ बनाउँछ, किन ऊ एकदमै डेडिकेटेड छ, एकदमै फोकस छ उसँग, म केही गर्न चाहन्छु भनेर। अनि उहाँलाई सपोर्ट गर्दै गाइडलाइन दिँदै अब फलोअप गर्दै जाँदाखेरि उहाँ 5 वर्षमा, जसरी हाम्रो डिएक्सन सिस्टममा 5 वर्षभित्र लास्लो कोस्को सर क्राउन एम्बेसडर बन्नुभयो, उहाँ साथी पनि 4 वर्षभित्र नै क्राउन एम्बेसडर बन्नुभयो त्यो सिस्टममा।
इन्भाइट धेरैलाई हुँदैन, त्यही भएर इन्भाइट धेरैलाई हुँदैन अलिकति।
जब उहाँ क्राउन एम्बेसडर बन्नुभयो 4 वर्षभित्र, अब उहाँको इन्कम सुरु भयो, राम्रो इन्कम सुरु भयो।
अनि
इन्कम त हाम्रो सिस्टममा के छ, जोइन भएको महिनाबाटै सुरु हुन्छ, तर राम्रो इन्कमसम्म पुग्नलाई जबसम्म तपाईँ हामीले सिक्दैन तबसम्म त्यो राम्रो इन्कमसम्म चाहिँ पुग्न सक्दैन।
खाना भर्खरै खाना खाइसक्यो।
सिकेर बिल्ड गर्नुपर्ने हुन्छ। उहाँको 4 वर्षमा पुरा 100% इफोर्ट लगाएर उहाँले फोकस गरेर 20 जना लिडरहरू क्रिएट गर्नुभयो।
अचार बनाउनु त के गर्ने हो र त्यस्तो कसले खान्छ र त्यो?
20 जना लिडरले काम गर्न थालेपछि राम्रो इन्कम उहाँको सुरु भयो। राम्रो इन्कम सुरु भएपछि ब्याङ्कहरूले फोन गर्न थाले कि सर तपाईँलाई के चाहिन्छ, के छ सपना भन्नुहोस्, हाम्रो ब्याङ्कले तपाईँलाई सपोर्ट गर्न रेडी छ, तपाईँ भन्नुहोस्, तपाईँ आफ्नो प्लान सो गर्नुहोस्, प्रोजेक्ट देखाउनुहोस्, हामी इन्भेस्ट गर्न तयार छौँ भन्दाखेरि त्यो जो मान्छे निराश भएर बसेको मान्छेले के भन्यो भन्दाखेरि मलाई लोन सन चाहिएको छैन, म जहाँ छु एकदम खुसी छु भनेर भन्दाखेरि फेरि कन्टिन्यू ब्याङ्कहरूले फलो गर्न थाले।
भिडियो गरेर ए,
यतिसम्म वास्तवमा उहाँलाई फलो गर्नुपर्ने रिजन के थियो भन्दाखेरि हरेक महिनामा पैसा आइरहेको थियो उहाँको एकाउन्टमा।
दाइलाई चाहिँ त आउनुपर्छ, दाइले अचार बनाउँछ।
ब्याङ्कहरूले तपाईँ हामी अब युएई बस्ने मान्छेहरू, मिडल इस्टमा जति पनि साथीहरू हुनुहुन्छ, तपाईँ हामीलाई थाहा छ, जसको इन्कम राम्रो हुन्छ ब्याङ्क तपाईँको पछाडि पर्छ। सर तपाईँलाई के चाहियो भन्नुहोस्, हाम्रो ब्याङ्कले सपोर्ट गर्न तयार छ। अस्ति अमृत सरले पनि एकदमै राम्रो सेयर गर्नुभएको थियो, ब्याङ्कले उसलाई मात्रै सपोर्ट गर्छ जसको इन्कम राम्रो हुन्छ भने ब्याङ्कले यो पनि रिसर्च गर्छ कि इन्कम आएको छ तर कहाँबाट आएको छ र कसरी आएको छ भनेर रिसर्च गर्दाखेरि यस्तो सिस्टमबाट इन्कम आएको छ, भोलि यो मान्छे नरहे पनि यसको इन्कम चाहिँ बन्द हुँदैन, त्यहाँनिर ब्याङ्कले जति पनि इन्भेस्ट गर्न तयार हुन्छ भनेर जब एकदमै फलोअप गर्दै गयो ब्याङ्कहरूले, अनि उहाँले आफ्नो प्रोजेक्ट राख्नुभयो।
अँ, सबै ठिक। हँ? लागेको छैन, चलिरहेछ। झरिरहेको छ, बढिरहेको छ, 200 400 बढिरहेको छ।
मेरो हिजोको दिनमा एउटा सपना थियो हस्पिटल बनाउने, होइन, सपना लिएर मैले यो कामलाई कन्टिन्यू गरेको थिएँ।
हाम्रो त छैन, छ भइहाल्छ नि अलिअलि त, यहाँ नजिकै छैन रे, तर छ।
म डक्टर बन्न त सकिनँ, तर म चाहन्छु एउटा हस्पिटल बनाएर धेरैभन्दा धेरै डक्टरहरूलाई म त्यसमा जब दिनको लागि म रेडी छु भन्दाखेरि, ल कस्तो हस्पिटल बनाउन चाहनुहुन्छ भनेर ब्याङ्कले उहाँलाई सोध्नु, कस्तो हस्पिटल बनाउन चाहनुहुन्छ तपाईँ, आफ्नो प्लान तयार गर्नुहोस्, हामी फाइनेन्स गर्न तयार छौँ भनेर भन्नु।
ल, हस् हस्। ल, मेरो उसमा फेसबुकमा हेर, मैले अनलाइन छोडिदिएछु, त्यहाँ एउटा मिटिङ चलिरहेको छ, त्यो हेर्न मिल्छ।
अनि त्यसपछि तपाईँको हस्पिटल बन्न रेडी भयो, ब्याङ्कले पैसा दिइरहेछ र ब्याङ्कले पैसा लिने पनि कसरी भन्दाखेरि हरेक महिनाको बोनसबाट केही पर्सेन्टेज काट्ने गरी ब्याङ्कले इन्भेस्ट गर्यो। ब्याङ्कले इन्भेस्ट गरिसकेपछि तपाईँको हस्पिटल बन्न सुरु भयो। हस्पिटल बन्न झन्डै 2 वर्षको टाइम लाग्यो। 2 वर्ष पछाडि हस्पिटल बनेर रेडी भयो। यता ऊ आफ्नो नेटवर्किङ पनि कन्टिन्यू छ, किन जुन चिजले उहाँलाई त्यो ठाउँसम्म पुर्याएको छ त्यसलाई त छोड्ने कुरो भएन, किन अरू भनेको टेम्पोररी हो तर डाइरेक्ट सेलिङ भनेको पर्मानेन्ट हो। र उहाँले यो कुरो बुझिसक्नुभयो होइन। ड्युरिङ जबसम्म क्राउन एम्बेसडर बन्नुभयो त्यो बेलासम्म उहाँलाई एकदम क्लियर भइसक्यो कि भोलिको दिनमा यदि म नरहे पनि यो सिस्टमले मलाई छोड्ने छैन। अघि भर्खरै तपाईँ हामीले सुन्यौँ, शहादत भाइ मेरो एकदमै राम्रो साथी हुनुहुन्थ्यो, उहाँ बङ्गलादेशबाट भए पनि हामी एकदम मिलेर झन्डै झन्डै 8-9 वर्ष नै मैले उहाँसँग एकदम राम्रो काम गरेँ। आज उहाँ हाम्रो बिचमा नरहे पनि सिस्टमले उहाँलाई बिर्सिनेवाला छैन। हाम्रो सिस्टम यति पावरफुल छ। त्यसै गरेर तपाईँको त्यो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यता हस्पिटल पनि रेडी भयो र आफ्नो काम पनि उसको कन्टिन्यू छ, यता बोनस बढिरहेछ एभ्री मन्थ, किन उहाँको मेम्बर्सहरू पनि बढिरहेको छ, बोनस पनि बढिरहेछ। प्लस सेम टाइम जब इन्कम आउन थालेपछि, रेसिडुअल इन्कम आउन थालेपछि उहाँले के गर्नुभएछ, यता हस्पिटल पनि बनाइराख्नुभएछ। भने अब हस्पिटल बनेर रेडी भयो 2 वर्ष पछाडि, 2 वर्ष पछाडि यता हस्पिटल बनेर रेडी भयो। उहाँले अब के गर्नु पर्यो भन्दाखेरि हस्पिटलमा काम गर्ने स्टाफहरू हायर गर्नु पर्यो, जसको लागि अहिलेको डिजिटल समयमा, यस्तो समयमा उहाँले के गर्नुभयो भन्दाखेरि न्युज पेपरमा भ्याकेन्सी निकाल्नुभयो, मलाई डक्टर चाहियो, मलाई नर्सेस चाहियो, मलाई एम्बुलेन्स ड्राइभर चाहियो, मलाई सेक्युरिटी गार्ड चाहियो। हस्पिटलमा काम गर्ने मान्छेहरू 200 जनाभन्दा बेसीको उहाँले भ्याकेन्सी अनाउन्स गर्नुभयो। यता उहाँले भ्याकेन्सी एनाउन्स गर्नुभयो र अर्को साइडमा उहाँको साथी जो डक्टर बन्न गएको छ उहाँले कमसेकम पनि 60 देखि 80 लाख रुपियाँ त सुरुमा इन्भेस्ट गर्नु पर्यो, पे गर्नु पर्यो कलेजलाई डक्टरको डिग्री लिनलाई मात्रै। त्यसपछि नर्मल एजुकेसन, नर्मल पढाइले, नर्मल फोकस गरेर मान्छे डक्टर बन्न त्यति इजी छैन, हार्ड मेहनत गर्नु पर्यो डक्टरको डिग्री लिनको लागि। 5 वर्षसम्म फ्यामिली बच्चादेखि टाढा, मम्मी बाबादेखि टाढा, प्लस त्यत्रो इन्भेस्ट गरेको छ, एउटा सपना छ भोलि म डक्टर बन्छु भनेर, त्यसमा सानोतिनो इफोर्टले हुँदैन। त्यो इन्भेस्ट प्लस इनर्जीको पनि त्यति नै इन्भेस्ट गर्नुपर्ने हुन्छ, दिन रात मेहनत गरेर। किन मैले केही डक्टर साथीहरूसँग मेरो चिनजान छ, उहाँहरूले पढेको म देख्छु, 24 घन्टा फोकस गरेर अनि बल्ल डक्टर बन्ने। डक्टर बनिसकेपछि, डक्टरको डिग्री लिइसके पछाडि, अब डक्टरको डिग्री लिन बित्तिकै जागिर पाउँदैन रहेछ। डक्टरको डिग्री लिइसके पछाडि 1-2 वर्ष काम गर्नुपर्छ एक्सपिरियन्सको लागि, राइट। यता डक्टरको डिग्री लिएर एक्सपिरियन्सको लागि काम गर्ने क्रममा उहाँले भ्याकेन्सी देख्नुभयो, न्युज पेपरमा भ्याकेन्सी आछ, कि फलानो ठाउँमा नयाँ हस्पिटल बन्दैछ हैन, बनेर रेडी छ, त्यहाँनिर डक्टरहरू हस्पिटलको लागि स्टाफहरू चाहिएछ भनेर उहाँले भ्याकेन्सी हेर्नुभयो र भ्याकेन्सी हेरेर आफ्नो सिभी लिएर जानुभयो। यतापट्टि जो उहाँको साथी जसले डक्टर बन्न नसकेको कारणले डाइरेक्ट सेलिङमा जानुभयो, उहाँले एउटा एचआरको लागि मान्छे हायर गरेर हैन इन्टरभ्यू सुरु गर्नुपर्छ, मलाई अब स्टाफहरू चाहियो। उहाँ बस्ने एचआरले सबै काम गर्ने, उहाँले फेस हेर्ने मात्रै, किन उहाँलाई यो सम्बन्धी ज्ञान छैन हैन। तर उहाँसँग के छ भन्दाखेरि इन्भेस्टरमा के हुन्छ तपाईँको, इन्भेस्टरको लागि त डिग्री चाहिँदैन रहेछ कि, डिग्री भएको मान्छेहरूले इन्भेस्टरको लागि काम गर्ने रहेछ। उहाँ त एउटा इन्भेस्टर हुनुभयो हैन, उहाँले एचआर हायर गरेर इन्टरभ्यू लिने क्रममा उहाँले आफ्नो साथी भेट्नुभयो त्यहाँनिर। त्यो डक्टर साथीले चाहिँ बिर्सिसक्नुभयो थियो, आफ्नो डक्टरको डिग्री लिनलाई यति फोकस गर्नुभयो, आफ्नो साथीभाइहरू सबै बिर्सिसक्नुभयो। यहाँसम्म कि मेरो साथी दुईजना सँगै डक्टर बन्ने भनेर सपना लिएर हामी अगाडि बढेको साथी के गर्दैछ र ऊ पढ्न नपाएको कारणले गर्दा हैन अहिले के गर्दैछ भन्ने पनि उसँग टाइम रहेन यो बुझ्नको लागि। र उतापट्टि त्यो साथीले जब उहाँलाई देख्नुभयो, उहाँको सिभी हेर्नुभयो, उहाँले ठ्याक्कै चिन्नुभयो यो मेरो साथी हो भनेर। अनि इन्टरभ्यू सकिसकेपछि तपाईँ आफ्टर इन्टरभ्यू मलाई भेट्नुहोस् मेरो अफिसमा भनेर भन्नुभयो। अनि उतापट्टि गएर फेरि इन्टरभ्यू सकिसके पछाडि गएर उहाँको अफिसमा भेट्दाखेरि मलाई चिन्यौ तिमीले भनेर त्यो साथीले सोध्छ डक्टरलाई। सोद्धाखेरि उहाँले भन्नुभयो अह मैले चिनिनँ भन्दाखेरि म फलानो मान्छे हो, फलानो मान्छे हो, तिमी अब डक्टर बन्नलाई एमबिबिएस जोइन गरेर तिमी कलेज गयो। र मैले त्यतिखेरै लकली एउटा राम्रो लिडरसँग मिलेर उहाँको गाइडलाइनलाई मैले फलो गर्दै मैले डाइरेक्ट सेलिङमा काम गर्न थालेँ। र आज तिमी आज 5 वर्ष 6 वर्ष पढेर जागिरको लागि तयार भयो र आज म 5-6 वर्षमा जागिर सँगसँगै म हमेसाको लागि रिटायर भएँ भनेर उहाँले एन्सर दिनुभयो र उहाँलाई सिलेक्ट गर्नुभयो जागिरको लागि, राइट। यो स्टोरीले के सिकाउँछ भन्दाखेरि हामीलाई अब 5 वर्ष हामीले यदि कन्टिन्युटी यसमा यदि मेहनत गर्यो भने डिएक्सन सिस्टममा आउने जेनेरेसनले पनि काम गर्नु पर्दैन। इभेन तपाईँ हामी यो संसारमा रहौँ या नरहौँ, हाम्रो जेनेरेसनले काम गर्नु पर्दैन पैसाको लागि। जस्ट हामीले बनाइदिएको सिस्टमलाई कन्टिन्यू गर्ने हो उहाँहरूले। तर सेम टाइम यदि हेर्ने हो भने डक्टर जबसम्म उसले काम गर्छ उसले पैसा कमाउँछ, जब काम गर्दैन उसको पैसा आउँदैन। त्यही भएर यो स्टोरीले के म्यासेज दिन्छ भन्दाखेरि जस्तो हिजो म 9 to 5 होइन, मेरो 24 घन्टा ड्युटी हुन्थ्यो। यदि मैले ड्युटीलाई मात्रै गरेको भए मैले तलब राम्रै खान्थेँ, 6-7 हजार दिराम कमाउन मलाई आफ्नो ड्युटीबाट कुनै गाह्रो थिएन। तर गाह्रो के थियो भन्दाखेरि यो महिनामा काम गर्ने, यो महिनामा तलब आउँथ्यो, महिना मरेपछि तलब आउने, फेरि अर्को महिनामा पैसा चाहिन्छ, अर्को महिनामा पैसा चाहिन्छ भने फेरि काम गर्नुपर्ने, यस्तो थियो र एकदम हार्ड। मेरो स्वास्थ्य राम्रो छ मैले जब गर्न सक्छु, स्वास्थ्य राम्रो छैन भने जबले 1 रुपियाँ पनि इन्कम दिनेवाला छैन। यो कुरा जब मैले बुझिसकेँ त्यसपछि मैले के फिल गरेँ भन्दाखेरि आज म डिएक्सनमा आउनुभन्दा अगाडि म 95% को भिडमा छु भने यदि म डिएक्सन जोइन गरेर 5 वर्ष आफ्नो बेनिफिट नहेरेर मैले यसलाई फलो गरेँ र जसरी हाम्रो गुरु हुनुहुन्छ भानुभक्त धमला सर, झवेन्द्रलाल पौडेल, भक्ति सेडाई सर, सुखवीर सर, उहाँहरू जसरी सफलता हासिल गर्नुभएको छ यो सिस्टममा, यदि मैले उहाँहरूलाई फलो गरेँ भने अवश्य ग्यारेन्टी छ, टाइम लाग्ला, 5 वर्षको सट्टा 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर म 95%बाट उठेर हैन इम्प्लोइ, सेल्फ इम्प्लोइ र बिजनेसम्यान भन्दा पनि माथि इन्भेस्टरमा 5% को क्याटेगोरीमा म पुग्न सक्छु भन्ने जब मलाई विश्वास भयो, मैले कन्टिन्यू गरेँ। 2.5 वर्षमा मैले तपाईँको 26-27 वर्षसम्मको पुरै एक्सपिरियन्स युटिलाइज गर्दाखेरि 5-6 हजार 7 हजार दिराम कमाउँथेँ भने 2.5 वर्ष डिएक्सन सिस्टमलाई कन्टिन्यू मैले फलो गर्दा तपाईँको तलबभन्दा राम्रो मैले डिएक्सन सिस्टमबाट कमाउन थालेँ। आज 6 वर्ष पुरा भइसक्यो, 6 वर्ष पुरा भइसक्यो हैन। 30 वर्षको एजमा म रिटायर भएँ कि, र मलाई यति ग्यारेन्टी छ, यति आत्मविश्वास छ, आउने समयमा मेरो बच्चाले म जसरी विदेशमा आएर काम गरेको छु, आफ्नो मम्मी बाबा फ्यामिली बच्चाहरू सबैलाई छोडेर हैन विदेशमा आएर काम गरिरहेको छु, मेरो बच्चाले विदेशमा गएर पैसाको लागि दुःख गर्नु पर्दैन। यति चाहिँ मलाई ग्यारेन्टी थाहा छ। त्यही भएर मैले यो सिस्टमलाई कन्टिन्यू गरेको। यदि म यो सिस्टमबाट सफल हुन सक्छु भने तपाईँहरू अवश्य पनि सफल हुन सक्छ भन्ने मलाई 100% विश्वास छ। फरक यति मात्रै छ, जसरी भनाइ छ नि एउटा विनरले क्विट गर्दैन रे के, र क्विट गर्नेले कहिले विन गर्न सक्दैन। त्यही भएर समस्या आउँछ, समस्याबाट हामीले सिक्ने हो। यदि हाम्रो एटिट्युड पोजिटिभ छ भने जस्तै सिचुएसनमा पनि हामीले समस्याको समाधान पाउन सक्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद मलाई समय दिनुभएकोमा, र म एकदमै थ्याङ्कफुल छु मेरो सबै सिनियर लिडरहरू, ग्रेट मेन्टरहरू र जति पनि लभ लाइन बिजनेस पार्टनरहरू हुनुहुन्छ सबैबाट मैले धेरै कुराहरू सिकेको छु र तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि म आफ्नो लाइफलाई चेन्ज गर्न सफल भएको छु र मलाई पुरै विश्वास छ तपाईँहरूले पनि यो सिस्टमलाई नछोड्नुहोस्, किन हाम्रो सिस्टमै सफलताको सिस्टम हो। जस्तै मान्छे पनि यसमा सफल हुन सक्छ। फरक यति मात्रै हो, हाम्रो दिमागले धेरै सोच्नु हुँदैन। हाम्रो सक्सेसफुल मान्छेले बताएको देखाएको बाटोलाई फलो गर्यो भने 100% सफल हुन सकिन्छ। धन्यवाद तपाईँहरूको समयको लागि र thank you so much मलाई सुनिदिनु भएकोमा। Good morning DXN.